नमस्कार, आजको यस भिडियो सामग्री बीएड प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूका लागि तयार पारिएको छ। उपन्यासकार दौलत विक्रम बिष्ट र उनको भोक र भित्ताहरू उपन्यासको विश्लेषण गर्नु अघि दौलत विक्रम बिष्टको परिचय। उपन्यासकार दौलत विक्रम बिष्टको जन्म विक्रम सम्वत 1983 असोज 6 गते भोजपुरमा भएको हो भने देहावसान विक्रम सम्वत 2059 पुस 13 गते काठमाडौँमा भएको हो। स्नातक तह उत्तीर्ण गरेका बिष्टले कथा, कविता, निबन्ध, उपन्यास आदि विधामा आफ्नो क्षमता प्रदर्शन गरेका छन्। विशेष गरेर उनी नेपाली साहित्यमा कथाकार र उपन्यासकारको रूपमा चर्चित छन्। उनको पहिलो रचना ऊ गयो भन्ने कथा हो र 2005 सालको शारदा पत्रिकामा प्रकाशित भएको हो। यसरी ऊ गयो कथाबाट साहित्यिक यात्रा प्रारम्भ गरेका बिष्टले मृत्यु पर्यन्तसम्म साहित्य सिर्जना गरिरहे। अबको क्रममा उपन्यासकार दौलत विक्रम बिष्टका उपन्यासिक प्रवृत्तिहरू। उपन्यासकार दौलत विक्रम बिष्ट सामाजिक उपन्यासकार हुन्। उनका कृतिहरूमा समाजको यथार्थको प्रतिबिम्ब पाइन्छ। सामाजिक यथार्थवादी चेतनाको प्रवाह, वर्गीय पात्रहरूको प्रयोग गरेर आफ्नो उपन्यास रचना गर्ने उपन्यासकार हुन् भने शोषकीय मनोवृत्तिको विश्लेषण उनको उपन्यासमा पाउन सकिन्छ र आञ्चलिक परिवेश पनि प्रयोग गर्ने गरेका छन् र प्रगतिवादी धारणा उनको उपन्यासमा पाउन सकिन्छ भने अर्को प्रवृत्तिको रूपमा मानवीय संवेदनाको सूक्ष्म चित्रण उनको उपन्यासमा पाउन सकिन्छ। अबको क्रममा भोक र भित्ताहरू उपन्यासको अध्ययन गर्नु अघि, यसको कथावस्तु सुन्नु अघि यसमा प्रयोग भएका पात्रहरूको थोरै परिचय। यस उपन्यासमा वर्गीय पात्रहरूको प्रयोग भएको पाइन्छ। यस उपन्यासमा हर्के साइला, जगते झुने, चन्द्रे, जुने, सेसे मुखिया, माहुरी साहु आदि पात्रहरूको प्रयोग भएको पाइन्छ। यो मध्ये हर्के साइला र जगते यस उपन्यासका प्रमुख पात्रहरू हुन् भने झुने, चन्द्रे, जुने सहायक पात्रहरू हुन्। अबको क्रममा यस उपन्यासको कथावस्तु, त्यसअघि यसको संरचना। उपन्यासकार दौलत विक्रम बिष्टद्वारा लिखित भोक र भित्ताहरू उपन्यास सुङ्गठित संरचना बाँधिएको उपन्यास हो। आकारको दृष्टिले प्रस्तुत उपन्यास मध्यम आयामको उपन्यास हो। 16 वर्षपछि जेल मुक्त भएर पार्टीमा आइपुगेका हर्केबाट उपन्यास सुरु गरिएको छ। प्रस्तुत उपन्यास जम्मा 23 परिच्छेदमा बाँडिएको छ। परिच्छेदलाई जनाउन 1, 2, 3, 4 गरी क्रमशः अङ्क दिइएको छ। पूर्व स्मृतिको यत्रतत्र अव्यवस्थित प्रयोगले कथा प्रवाहमा केही आघात पुगेको अनुभव गर्न सकिन्छ। अबको क्रममा भोक र भित्ताहरू उपन्यासको कथावस्तु वा कथानक। जगते र हर्के साइना खानी खोला नजिकै पर्ने कोथेगोरो गाउँमा जन्मे हुर्केका साथी साथी हुन्। जगते त्यस गाउँको सेसे मुखियाको ल्याइते कान्छीपट्टिको छोरो हो। गाउँलेलाई मुद्दा लगाइदिन र दुःख दिन कुख्यात सेसे साहुलाई सर्पो बाजे पनि भन्दथे। यता हर्के गरिब किसानको छोरो हो। उसका बाबुले भैँसी पालेर भएको आम्दानीबाट हर्के र झुनेको विवाह गरिदिएका थिए। हर्केले गाउँमा जिल्ला कृषि विकास ब्याङ्कबाट ऋण लिएर भैँसी पालेको थियो। दुध, दही, बनेपा लगेर बेच्ने उद्देश्यले किनेको भैँसी 2-3 महिना पनि नबित्दै पशु रोगको महामारीले मरियो। त्यसपछि हर्केका विपदका दिनहरू एकाएक आउन थाले। कहिले बाख्रो मर्ने, कहिले पाडो मर्ने, कहिले श्रीमती बिरामी परी भनी कहिले आफै बिरामी परियो। त्यसपछि उसले ब्याङ्कको पैसा तिर्न सकेन। ब्याङ्कले घर जग्गा नै निलाम गरिदियो। घर जग्गा लिलाम भएपछि जगतेको सल्लाहमा हर्के श्रीमती झुने र 3 वर्षकी छोरी जुनेलाई लिएर काठमाडौँ आउँछ। कोथेगोरो गाउँलाई छोडेर हिँड्दा हर्के साइलो र जुने निकै दुखित भएका थिए। जुने आफ्नै घरको आँगनमा बिहे व्रतबन्धको जग्गे बनोस्, दसैँ तिहार माइन पाइयोस् भन्ने चाहन्थे, तर जगतेले कोथेगोरो गाउँबाटै अनेक सपना देखाउँदै केही दिनमै मालामाल बन्न सकिने लोभ देखाउँदै हर्के झुने र जुनेलाई काठमाडौँ लिएर आएको थियो। जगतेले पहिले नै काठमाडौँ आएर दुई नम्बरी धन्दा गरेर काठमाडौँमा घर बनाइसकेको थियो। काठमाडौँमा बसेर चोरी, डकैती र अरू दुई नम्बरी धन्दा गर्न सिकिसकेको जगतेले हर्केलाई उपयोग गरेर ठुल्ठुला गोदाम नै उडाउने योजना बनाउन थाल्दथ्यो। ऊ हर्केको प्रशंसा गरेर अनेकौं प्रलोभन देखाएर हर्केलाई सरकारी गोदामको माल चोर्न पठाउँछ। सँगै गोदाम चोर्न गएका साथीहरू पुलिस आएको देखेर भाग्छन्, तर हर्के लाटो समातिएर खोरमा कोचिएको थियो। त्यसपछि आफूलाई समेत पोल्ला कि भन्ने डरले जगतेले झुने भाउजू र छोरी जुनेको राम्रोसँग हेरविचार गरिदिने, जति पैसा खर्च गरेर भए पनि हर्केलाई छिट्टै जेलबाट छुटाउने आश्वासन दिएको थियो। यो उसको झुटो आश्वासन मात्रै थियो। मुद्दा चलियो, बहस भयो। हर्केलाई 16 वर्ष कैद गर्ने फैसला भयो। उता हर्के 16 वर्ष जेलमा परेपछि जगतेले हर्केकी श्रीमती झुने र जुनेलाई आफ्नै घरमा ल्याएर राख्छ। जगतेलाई पैसा बटुल्ने रहर बढ्दै गएकोले उसले झुनेको शरीरलाई पनि पैसा देख्न थालेको थियो। सुरु सुरुमा विदेशीहरूलाई, कम्पनीका मालिकहरूलाई रक्सी खुवाउन, खुसी पार्न उसले झुनेको उपयोग गरेको थियो। तर पछि अरूलाई सन्तुष्टि दिँदा दिँदै ऊ झुत्री भएकी थिए। ऊ झुत्री भएपछि भर्खरै 9 वर्ष लागेकी झुनेकी छोरी जुनेमाथि जगतेले आक्रमण गरेको थियो। जगतेको आक्रमणबाट छोरीलाई बचाउन झुनेले उसको मासुको चोक्टै निस्किने गरी हातमा टोकिदिएकी थिए। त्यही रिसमा झुनेलाई जगतेले झ्यालबाट बाहिर हुर्क्याइदिएको थियो र तेलिया इट्टामा बजारिएर टाउकै फुटेर छ्यालब्याल भएर जुने मरेकी थिए भने जुने भागेर त्यहाँबाट हिँडेकी थिए। त्यहाँबाट भागेपछि जुने कहिले चोरेर कहिले लुटेर जीवन निर्वाह गर्छे। चन्द्रेसँग भेट भएपछि उनीहरू पार्टीमा बस्न थाल्छन् र पकेट मारेर, लुटेर, चोरेर जीवन निर्वाह गर्न थाल्छन्। 16 वर्ष जेल जीवन बिताएर जेल मुक्त भएपछि अरूले जेल परेको थाहा पाउँछन् कि भनेर हर्केले लाहुरे पोसाक लगाएर स्वास्नी छोराछोरीका लागि सारी, चोलो, खास्टो आदि किनेर भारी बोकाएर शङ्खमूलको पार्टीतिर लाग्छ। त्यही पार्टीमा 16 वर्ष पहिले झुने र जुनेलाई छोडेर ऊ जेल परेको थियो। त्यहाँ त खालि चन्द्रे मात्रै थियो। हर्के साहिलो जेलबाट फर्किएपछि पाटनको भुडे साउको कारखानामा तान बुन्न थाल्छ। तान बुनेर निस्किएपछि एउटा पसलमा पसेर खसी खान्छ र शङ्खमूलको पार्टीतिर लाग्छ। रक्सीले मातेको हर्केलाई शङ्खमूलको पुलमा चन्द्रे र जुनेली मिलेर लुट्छन्। उसको खल्तीमा जम्मा 20 रुपैयाँ 50 पैसा मात्रै फेला परेपछि टिठाउँदै फेरि लगेर फिर्ता दिन्छन् र रक्सीले मातिएर ढलेको हर्केलाई सहारा दिँदै पार्टीसम्म पुर्याइदिन्छन्। साँचो खोलेर तिनैजना त्यस पार्टीमा सुत्छन्। सँगै बस्दा र कुराकानी हुँदा पनि हर्केले जुनेलीलाई चिन्न सक्दैन। उनीहरू त्यही पार्टीमा एउटै परिवार जस्तै गरेर सँगै खान्छन्, सँगै बस्छन्। अब लुटपाट नगर्ने विचारले चन्द्रे र जुनेलीले धुई धुइती काम खोज्छन्, तर कतै काम पाउँदैनन्। काम खोज्दा कहीँ नपाएपछि हर्केले जेलमा बस्दा तान बुनेर कमाएको 3400 रुपैयाँ र अरू ऋण गरेर भैँसी किनिदिन्छ। भैँसी किनेपछि उनीहरूको दिनचर्या नै फरक हुन्छ। हर्के तान बुन्न, चन्द्रे भैँसी चराउन र जुनेली घाँस काट्न व्यस्त हुन्छन्। उनीहरूले भैँसी पालेको, उनीहरू खुसी भएको देखेर जगतेलाई सही नसक्नु पीडाबोध हुन्छ। झुनेको विषयलाई लिएर हर्केले जगतेलाई केही गरी हाल्छ कि भन्ने भित्रभित्रै डर थियो। त्यसैले जगतेले मान्छे पठाएर भैँसीलाई विष खुवाउन र मार्न षड्यन्त्र गर्छ। विष खुवाउन आएको मान्छेलाई खेद्दै उनीहरू चन्द्रे र हर्के जगतेको घर अगाडि पुग्छन्। मान्छे क्याम्पभित्र छिर्छ। जगतेले उल्टै पुलिसलाई बोलाएर चोर्न आएका र भनेर चन्द्रे र हर्केलाई पक्राउ गर्न लगाउँछ।
पुलिस चौकीले भने उनीहरूलाई केरकार गरेर छोडिदिन्छन्। भैँसी मर्छ। भैँसी मरेकोमा उनीहरू अत्यन्त दुखित हुन्छन्। उता तान बुन्ने ठाउँबाट पनि जगतेको सल्लाहमा हर्केलाई निकालिन्छ। त्यसपछि हर्केले पनि चन्द्रे र जुनेलीलाई पार्टीबाट निकालिदिन्छ। पार्टीबाट निकालिएपछि चन्द्रे र जुनेली कामको खोजीमा यत्र तत्र चहार्दछन्, तर काम कहीँ पनि पाइँदैन। त्यसपछि उनीहरू चोर्ने योजना बनाएर रातभरि हिँड्छन्। यस्तैमा आफ्नै लोग्नेबाट टन्न रक्सी खुवाएर नाठोसँग सुतिरहेकी आइमाईको घरमा चोर्नको लागि चन्द्रे पस्छ। आइमाई र नाठोले आफूले लगाएका घडी र गहना केही नभनी फुकालेर दिन्छन्, तर ती गहना नक्कली हुन्छन्। गहना बेच्ने क्रममा बजारमा हर्के साहिलासँग चन्द्रे र जुनेलीको भेट हुन्छ। हर्केको आग्रहमा उनीहरू फेरि पार्टीमा फर्किन्छन्। यस्तैमा एक दिन कुमारीले सपनामा दिएको आज्ञा भन्दै जगतेले पार्टी भट्काउन मन्दिर बनाउने कुरा गर्छ। जगतेले त्यही पार्टीबाट पनि उनीहरूलाई उठीबास लगाउन मन्दिर बनाउने षड्यन्त्र गर्छ। यता आफ्नी पत्नी झुनेको हत्या गरेको जगते नै हो भन्ने कुरा हर्केले जुनेलीबाट थाहा पाउँछ र जुनेली आफ्नै छोरी भएको रहस्य समेत खुल्छ। आफ्नी श्रीमती झुनेको हत्यारा जगतेले नै गरेको हो भन्ने पक्का भएपछि हर्के राति झ्यालबाट जगते सुतिरहेकै कोठाभित्र पस्छ र उसको घाँटी थिच्ने प्रयास गर्छ। यत्तिकैमा बिउजिएको जगते आत्तिएर झ्याललाई नै ढोका ठान्छ र एकै सासमा तल हाम फाल्छ अनि चाइनिज इँटाले बनाएको चोकमा बजारिएर मर्छ। त्यसपछि जगतेको दराजमा भेटिएका नोटहरू बिटाहरू लिएर हर्के पार्टीमा पुग्छ। जताततै हल्ली खल्ली हुन्छ। हर्केकै आदेश बमोजिम नोटका बिटाहरू लिएर चन्द्रे र जुनेली सधैँ सधैँका लागि त्यहाँबाट अन्यत्रतिर लाग्छन्। चन्द्रे र जुनेलीको प्रस्थानसँगै प्रस्तुत भोक र भित्ताहरू उपन्यासको कथावस्तुले पनि अन्तिम मोड लिएर यसको कथानक समाप्त हुन्छ। अबको क्रममा यहाँ प्रयोग भएका प्रमुख पात्रहरू हर्के साहिला, जगते, झुने, चन्द्रे र जुनेको थोरै परिचय। हर्के साहिलो यस उपन्यासको नायक हो, प्रमुख पात्र हो र उपन्यासकारको मुख पात्र पनि हो। ऊ गरिब शोषित नेपालीहरूको प्रतिनिधि पात्र हो। ऊ सेसे मुखिया र जगते जस्ता शोषक फटाहाहरूको जालमा परेर सधैँ पीडा र दुःखमा जीवन बिताउन बाध्य पात्र हो। ऊ खानी खोला नजिकै पर्ने कोथेगोरो गाउँमा गरिब किसान परिवारमा जन्मेको व्यक्ति हो। उसले जगतेको कोठाबाट ल्याएको रुपैयाँ समेत चन्द्रे र जुनेलीलाई दिएर पठाउँछ। यसरी समग्रमा हेर्दा हर्के साहिलो बद्ध प्रमुख, दयालु, स्वाभिमानी, स्वावलम्बी, बलियो, धैर्यवान र सरल गतिशील पात्र हो। अब जगते यस उपन्यासको खलनायक वा भिलेनको रूपमा प्रस्तुत भएको छ। दुष्ट, सामन्ती र शोषक वर्गका प्रतिनिधित्व गर्ने वर्गीय पात्र हो। ऊ कोथेगोरो गाउँको सेसे मुखियाको ल्याइते कान्छीपट्टिको छोरो हो। ऊ अरूको उन्नति भएको देख्न चाहने ईर्ष्यालु पात्र हो। हर्के साहिलाले गर्न लागेको हरेक काममा भाँजो हाल्ने स्वार्थी र अपराधी प्रवृत्तिको पात्र हो। जगते हर्केका दृष्टिमा आकाश बेलीको प्रतिरूप हो। यसरी जगते शोषकलाई जाली, फटाहा, कामुक, दुराचारी, सम्पत्ति कमाउने तृष्णा मात्र बोकेको स्वार्थी अपराधी प्रवृत्ति भएको र बद्ध गतिशील पात्र भएको यहाँ ठहराउन सकिन्छ। जुने यस उपन्यासकी प्रमुख पात्र हो, प्रमुख नारी पात्र हो, तापनि नायिकाको रूपमा भने प्रस्तुत गरिएको छैन। ऊ हर्केकी श्रीमती हो। ऊ गाउँको प्रधान पञ्चले जस्तै छोरीलाई पढाउने चाहन्छे। आफ्नो घर जग्गा लिलामी भएपछि कोथेगोरो गाउँ छोडेर आउँदा ऊ अत्यन्त दुखित भएकी थिए र बाटोभरि नै रोएकी थिए। यसरी सबल मातृत्व भावना भएकी गाउँलाई माया गर्ने असल सद्भावयुक्त नारी पात्रको रूपमा झुनेलाई प्रस्तुत गरिएको छ।
अबको क्रममा चन्द्रे यस उपन्यासको सहायक पात्र हो। भोक, अभाव र गरिबीमा जीवन बिताउन बाध्य नेपाली युवाहरूको प्रतिनिधि पात्र चन्द्रे हो। ऊ ललिन चोकको गाउँबाट काठमाडौँ आइपुगेको पात्र हो। उसका बाबु माहुरी साउको मह काट्न जाँदा भिरबाट खसेर मरेका थिए। ऊ आफूले बेचेको भैँसी चोरेको अभियोगमा थुनिएको थियो। उपन्यासको अन्त्यमा हर्केले चोरेर ल्याएको पैसा लिएर ऊ अज्ञात स्थानतिर लाग्छ। अबको क्रममा जुने यस उपन्यासकी सहायक पात्र हो। पछि उसलाई जुनेली भनिएको पाइन्छ। ऊ हर्के र जुनेकी छोरी हो भने चन्द्रेकी साथी हो। आफ्नो अस्तित्व लुट्न खोज्ने जगतेको घरबाट भागेर हिँड्ने जुनेलीको कहिले पाटीबास हुन्छ भने कहिले खोलाको किनारमा बास हुन्छ। ऊ सधैँ साथमा चुपी वा चाकु लिएर हिँड्छे। त्यही चाकुको सहायताले आफूलाई लुट्न आउने पुरुषहरूको प्रतिकार गरेकी छे। यसरी ऊ दयालु पात्रको रूपमा पनि प्रस्तुत भएकी छे। ऊ प्रतिकूल परिस्थितिको सामना गर्न सक्ने साहसी, आशावादी, दयालु पात्र हो। अबको क्रममा भोक र भित्ता उपन्यासको सारवस्तु वा यसको उद्देश्य। भोक र भित्ताहरू उपन्यासको प्रमुख उद्देश्य नेपाली वर्गीय समाजको चित्रण गर्नु रहेको हो। नेपालमा जगते जस्ता दुई नम्बरी धन्दा गरेर मालामाल हुनेको सङ्ख्या बढ्दो रहेको छ भन्नु यसको प्रमुख उद्देश्य हो। शोषक सामन्तको जालझेल चिनेर सतर्कता अपनाउनु नै बुद्धिमानी हुने यसको उद्देश्य हो भने स्वावलम्बी र स्वाभिमानी बनेर बाँच्न नेपालमा धेरै गाह्रो भएको कुरा पनि यसमा प्रस्तुत गरिएको छ। उपन्यासको पात्र हर्के जस्ता जति दुःख पाए पनि जगते जस्ता मान्छे कहिल्यै पनि झुक्न पर्छ भन्ने मानसिकता नरहेको कुरा पनि यहाँ प्रस्तुत गरिएको छ भने समाजमा कोही खान नपाएर मर्ने, कोही खान नपाएर मर्ने गरेका त कोही धेरै खाएर मर्ने गरेको यथार्थ पनि यहाँ प्रस्तुत गरिएको छ। र समाजका सबै खालका मान्छेलाई भोकले सताइरहेको कुरा पनि यहाँ प्रस्तुत गरिएको छ। गरिब दुखीहरूलाई पेट भर्नु नै ठुलो समस्या रहेको तर शोषक सामन्तलाई मोज मस्तीको भोक जागिरहेको यसको प्रमुख उद्देश्य रहेको छ भने गरिब दुखीहरूको भोक पुरा हुन नदिनलाई शोषक सामन्तहरू अवरोधको भित्तो बनेका यसको सारवस्तु वा यसको प्रमुख उद्देश्य नै यही रहेको छ। अर्को उद्देश्यको रूपमा समाजमा न्याय र सद्भाव कायम गर्न सक्नुपर्छ भन्ने मुख्य उद्देश्य प्रकट भएको छ। अबको क्रममा शीर्षक सार्थकता। भोक र भित्ताहरू प्रतीकात्मक शीर्षक भएको उपन्यास हो। भोक र भित्ताहरू तीन पदले बनेको शीर्षक हो। भोक नामपद हो भने भित्ताहरू बहुवचनको बोधक नामपद हो। यो दुवै नामपदलाई र संयोजकले जोडेको पाइन्छ। भोक शब्दले गरिब निमुखा वर्गलाई सङ्केत गरेको छ भने भित्ताहरू शब्दले शोषक फटाहा वर्गलाई सङ्केत गरेको छ। चन्द्र एउटा भोक हो, जुनेली एउटा भोक भने हर्के अर्को भोक हो। यही भोककै कारणले गरिबहरू शोषकको फन्दामा पर्नमा बाध्य भएका छन्। चन्द्रे यस्तै भोकले सताइरहेको पात्र हो। ऊ भोक भोकै हिँडिरहेको बेला गर्वमै तुहिएको भए यसरी अपमानित र उपेक्षित भएर भोक भोकै त हिँड्नु पर्ने थिएन भन्दछ। संसारमा असमानताको मुख्य कारण भोक हो। यस उपन्यासमा यसरी भोक र भित्तालाई केन्द्रित गरेर लेखिएको छ। त्यसैले भोक गरिब, अभाव, पीडा, व्यथा र मर्मको प्रतीक हो भने भित्ताहरू शोषक, दमन, षड्यन्त्र, अमानवीय कार्यको प्रतीक हो। अत भोक र भित्ताहरू शीर्षक प्रतीकात्मक अर्थमा अत्यन्त सार्थक र मार्मिक छ भन्न सकिन्छ। अबको क्रममा अन्तिममा रहेको छ भोक र भित्ताहरू उपन्यासको विशेषताहरू। यो उपन्यास अन्तर्राष्ट्रिय परिवेशलाई प्रयोग गरेर लेखिएको छ। आलोचनात्मक यथार्थवादी उपन्यास हो।
दुई पुस्ताको जीवनलाई प्रतिनिधित्व गर्ने गरेको छ। गाउँ र सहर दुवै परिवेशलाई समेटेको कृति हो। 23 परिच्छेदमा रचित घटनाको वर्णन गर्न अत्यधिक समय खर्चिएको उपन्यास हो यो। द्वन्द्वलाई पर्याप्त रूपमा प्रयोग गरेर लेखिएको उपन्यास, रैखिक ढाँचामा रचिएको उपन्यास हो। सामाजिक यथार्थवादी उपन्यास हो यो। तृतीय पुरुष वा बाह्य दृष्टिबिन्दुको प्रयोग गरेर लेखिएको उपन्यास। समाजमा विसङ्गति र विकृतिको उद्घाटन गरी तीप्रति व्यङ्ग्य गरिएको उपन्यास हो र अन्तिम शोषक र शोषित दुवैका पक्षबाट शीर्षक सार्थक भएको कृति पनि यसलाई मान्न सकिन्छ। आजको यस भिडियोमा हामीले उपन्यासकारको परिचय, प्रवृत्ति, भोक र भित्ता उपन्यासको कथावस्तु, पात्र वा चरित्र चित्रण गर्यौँ, उद्देश्य र शीर्षक सार्थकता साथै भोक र भित्ताहरू उपन्यासमा प्रयोग भएका मुख्य पात्रहरूको पनि थोरै परिचय दियौँ र अन्त्यमा उपन्यासका विशेषताहरू पनि हामीले प्रस्तुत गर्यौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियो अपडेटको लागि हामीलाई च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला र छेउमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईमा सधैँभरि मेरो भिडियो आइरहनेछ। धन्यवाद।